नमस्कार साथीहरू, यहाँनिर चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु म हिउँदे मकै। यो हिउँद समयमा कार्तिकको 16 गते लगाएको मकै हो। यो मकै कसरी फलिरहेछ हेर्नुहोस् त, बुटा पनि कति होचो होचो छ, मकै क्या राम्रो तरिकाले चाहिँ फलिरहेछ। हाम्रो मधुबन नगरपालिका वडा नम्बर चाहिँ 8 मा यहाँ हाम्रो युवा उद्यमी व्यवसायी हुनुहुन्छ नवीन सुवेदीजी। उहाँले लगाएको चाहिँ एक बिघामा लगाएको मकै हो। यहाँहरूलाई म मकै देखाउँदैछु र मकै यति मजाले फलिरहेछ, अब पोलेर खाने भइरहेछ। तपाईँहरूले आवश्यक पर्छ भने आएर चाहिँ लिन सक्नुहुन्छ। यो यस्तो तरिकाले चाहिँ मकै फलेको मैले कमै देखिरहेको थिएँ र उहाँको मेहनत लगाव यो सबै बावजुद चाहिँ यस्तो मजाले चाहिँ मकै फलिरहेछ। यहाँनिर चाहिँ मकै एकदमै सुन्दर दृश्य म यहाँहरूलाई देखाउँदैछु। एक बिघा जमिनमा यो धान काटेर लगाएको मकै हो। यो मकै यति सुन्दर छ र यसको उत्पादन पनि त्यही किसिमको हुने हामीले अनुमान लिएका छौँ। ल हेर्नुहोस्, मकै खेती व्यावसायिक रूपमा हामीले कृषिमा लगानी गर्न जान्ने हो, समयलाई चिन्न जान्ने हो भने यो तरिकाले चाहिँ खेती गऱ्यो भने चाहिँ कृषिमा सम्भव छ। हाम्रा युवाहरूले चाहिँ यो तरिकाले खेती गर्नुपर्छ भन्ने एउटा सफल उदाहरणको रूपमा हाम्रो मधुबन नगरपालिका वडा नम्बर 8 निवासी नवीन सुवेदीजीले जुन खालको चाहिँ मकै फलाउनु भएको छ र त्यो मकैको दृश्य आज हामी यहाँलाई एकदम नजिकबाट चाहिँ देखाउँदैछौँ। अब मकै चाहिँ यो पुरै प्लटमा उहाँले लगाउनु भएको छ। मकै राम्रो फलेको छ, मकै स्वस्थ छ, मकैमा चाहिँ प्रशस्त मात्रामा दानाहरू चाहिँ राखेको हामीले अनुमान गरेका छौँ। अब मकै पोलेर खाने पनि भइसकेको छ जस्तो मलाई लाग्छ। ल हेर्नुहोस् कति सुन्दर छ। अब यो सुन्दर मकै फलाउने सुन्दर व्यक्तिसँग हामी कुराकानी गर्छौँ। अब एउटा युवा जोस जाँगरका साथ चाहिँ यो मकै फलाउनु भएको छ। अब वैदेशिक यात्रापछि आएर स्वदेशमै बसेर केही गर्छु भन्ने प्रतिज्ञा साथ चाहिँ लाग्नु भएको छ। हामी उहाँसँग थोरै कुराकानी गर्छौँ। नमस्कार नवीनजी, के छ, आराम हुनुहुन्छ?
सर नमस्कार। हजुर ठिकै छ अहिलेसम्म।
यो हजुरको कृषि कर्म मैले धेरै पटक आएँ, तपाईँले लगाउँदै गर्दाखेरि पनि हेरेँ, गर्दै गर्दाखेरि पनि हेरेँ। जुन खालको चाहिँ यो मेहनत अनुसारको चाहिँ जुन नतिजा आज हामीले देखिरहेका छौँ, यो नतिजा हेर्दै गर्दाखेरि एकदम खुसी लाग्यो मलाई। धेरैचोटि म तपाईँ नभए पनि तपाईँको खेतबारीमा आएर चाहिँ भिडियो चाहिँ पनि बनाएँ मैले, होइन। के छ मकै अहिले यत्तिको फलिरहेछ, कस्तो अनुभूति गरिराख्नु भएको छ? आफ्नो परिचयसहित राखिदिनुहोस्।
अहिले अब मकै चाहिँ ठिकै छ अहिलेसम्म।
हजुर
अब मेरो नाम नवीन सुवेदी। म चाहिँ अब वैदेशिक रोजगारीबाट आएपछि अब अन्तभन्दा अरू व्यावसायिकभन्दा यहीमै मेरो लगाव थियो पहिलेदेखि।
हजुर,
म यसै यही नै गर्छु भनेर म लागेको थिएँ।
बाबुबाजेले गरेको खेतीलाई व्यावसायिक रूपमा जाने भन्ने भयो।
त्यो परम्परागत खेती थियो नि पहिला, हलोले जोतेर यताउता, अब हलोको सियोमा हाल्ने पनि गर्थ्यो गर्न चाहिँ।
हजुर
तर यो हिसाबले चाहिँ त्योभन्दा अझ राम्रो, डबल नै राम्रो हुँदो रहेछ।
हजुर, ए
त्यही भएर अनि अब मैले चाहिँ मकैतिर नै ध्यान दिएँ।
हजुर हजुर, कतिमा लगाउनु भएको छ नि?
यो एक बिघा छ सर, एक बिघामा लगाएको छु।
एक बिघामा लगाउनु भएको छ। कति लगानी लगाउनु भयो त्यसको हिसाब किताब राख्नु भएको छ?
40 45 जतिको।
45,000 अहिलेसम्म लगानी गरिसक्नु भएको छ एक बिघामा। भनेपछि लगभग लगभग एक कट्ठामा 2000 2200को दरले खर्च गर्नुभएको छ।
हजुर,
ल अब अझै पनि उहाँहरूको यो भाँच्दाखेरि र यसलाई चाहिँ दाना छोडाउँदा 400-500 रुपियाँ प्रति कट्ठाको दरले लाग्दाखेरि पनि उहाँले चाहिँ 2500 3000 लागत लाग्दा उहाँले चाहिँ प्रति कट्ठा यो मकैको अवस्था हेर्दा कति अनुमान उत्पादन गर्ने, कति अनुमान लिनुभएको छ? लगभग कति आउला
यसो हेर्दाखेरि 60-70 त होला अनुमान चाहिँ गरेको छु क्या।
क्विन्टल? 60-70 कुइन्टल भनेपछि लगभग लगभग 80 कुइन्टल भयो भने त धन्न धन्न कट्ठामा 4 कुइन्टल, 3.5 कुइन्टलको अनुमान लिनुभएको छ, अनुमान लिनुभएको छ।
त्यति चाहिँ आउँछ होला जस्तो लाग्छ क्या। साढे तिनसम्मको अनुमान चाहिँ गरेको थिएँ।
ल अहिले बजारमा चाहिँ मकैको मूल्य 3500 3000 3500को बिचमा रहला होइन।
3500 छ।
भनेपछि 4 3 12, लगभग 10-12 हजारको मकै चाहिँ दानामा बेच्दा हुन्छ। यदि तपाईँहरूले यो कोसामै बिक्री गर्न चाहनुभयो भने दिन कोहीले लिन चाहनुभयो भने दिन सक्नुहुन्छ, बिक्री गर्नुहुन्छ?
अब चाहिँ सुरु गर्न पर्ला भनेछु, अब भोलिदेखि स्टार्ट गरौँ कि भनेछु।
ए हजुर
अझ खासै भित्र चाहिँ अझ पूर्ण रूपमा चाहिँ भएको छैन, तर कता कता चाहिँ जुन उ छ नि अलि उच्च ठाउँमा चाहिँ लगभग लगभग अब भएको छ।
हजुर हजुर हजुर, ए
त्यही भएर बेच्नलाई पनि सजिलो भनौँ न, एकैचोटि भएको छैन, अब स्टेप बाई स्टेप भइरहेछ।
सहिलो छ। हजुर हजुर।
त्यही भएर भोलिदेखि सुरु गरौँला भनेर।
ए ल, तपाईँहरू पनि मकै खान चाहनुहुन्छ, अब यहाँ चाहिँ व्यापारीहरूले पनि लान चाहनुहुन्छ भने हाम्रो नवीन सुबेदी मधुबन नगरपालिका वडा नम्बर चाहिँ 8 निवासी हुनुहुन्छ। उहाँको सम्पर्क नम्बर पनि हामी छोड्छौँ। तपाईँको सम्पर्क नम्बर भनिदिनु न।
मेरो सम्पर्क नम्बर चाहिँ 9769411308, लालसिंह चोकदेखि भित्र।
लालसिंह चोकदेखि हाम्रो पेट्रोल पम्पदेखि जस्ट यतातिर भित्र जम्मा 200 मिटर भित्र छ।
भित्र लगभग 200 मिटर होला।
तपाईँहरूले चाहिँ मधुबनमा चाहिँ यो छ, ट्रकै लिएर चाहिँ अबको एक हप्ताभित्र ट्रकै लिएर चाहिँ जाँदा पनि सकिन्छ। अब यो चाहिँ मूल्य चाहिँ आपसी समझदारी अनुसार चाहिँ उहाँले गर्नुहुनेछ।
हजुर।
अब प्रति घोगा कति लगाउने, अब उहाँले कति लान चाहनुहुन्छ सो अनुसार चाहिँ हुने भन्नुभएको छ। तपाईँहरूले चाहिँ आएर मकै लिन सक्नुहुन्छ। धन्यवाद।